क्षेत्रफल निकाल्ने बारे छलफल गर्दैछौँ। अब भर्खरै भाइ बहिनीहरूले बुझिसक्यौ र पहिले पनि बुझेको कुरा हो, सम भनेको बराबर, बाहु भनेको भुजा। सबै भुजाहरू बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज भने जस्तै चारवटै भुजाहरू अथवा सबै भुजाहरू बराबर भएको चतुर्भुजलाई समबाहु चतुर्भुज भन्ने गरिन्छ। समबाहु चतुर्भुज भन्नाले अब हामी के बुझ्छौँ त? यसका चारवटा भुजाहरू हुन्छन्, यसका चारवटै भुजाहरू एक आपसमा के पनि हुन्छन्, बराबर पनि हुन्छन्। यसरी समानान्तर रूपमा रहेका चारवटा भुजाहरू एक आपसमा बराबर छन् भने त्यस्तो चतुर्भुजलाई समबाहु चतुर्भुज भन्ने गरिन्छ। अब यहाँ एउटा समबाहु चतुर्भुजको चित्र कोरौँ। हामीले योभन्दा अगाडि समानान्तर चतुर्भुजको बारेमा अध्ययन गरेका थियौँ। अहिले हामी समानान्तर नभइकन समबाहु चतुर्भुजको बारेमा अध्ययन गर्दैछौँ। अब यसमा समबाहु चतुर्भुज एबिसिडीमा चारवटै भुजाहरू एबी, बीसी, सीडी र एडी यी चारवटै भुजाहरू एक आपसमा बराबर पनि छन्। यस्ता बराबर भएका यी चारवटै भुजाहरूलाई अब हामी त्रिभुजको रूपमा विभाजन गरी त्रिभुजको क्षेत्रफल निकालेको आधारमा यसको क्षेत्रफल कसरी निकाल्ने भन्ने बारेमा छलफल गर्दैछौँ। अब यो त्रिभुज समबाहु चतुर्भुज एबिसिडीबाट त्रिभुज बनाउँदा दुईवटा त्रिभुज हेर त भाइ बहिनीहरू, दुईवटा त्रिभुजहरू एबिडी र बिसिडी बनेका छन् र यसमा बनेको विकर्ण यो बिडी, यो विकर्ण बिडी जस्तै हामी अर्को विकर्ण फेरि यो शीर्षबिन्दु ए र सीलाई जोड्यौँ भने अर्को विकर्ण एसी बन्छ। अथवा यहाँ बनेका दुईटा विकर्णहरू विकर्ण बिडी र विकर्ण एसी दुईटा विकर्णहरू हुन्। यी दुईटा विकर्णहरू पनि एउटा बिन्दुमा अथवा बिन्दु ओमा के भएका छन् त? बिन्दु ओमा समद्विभाजन भएका छन्। अथवा बिडी यहीँबाट आधा आधा भएको छ भने एसी पनि यही ओ बिन्दुबाट आधा आधा बनेको छ। र यति मात्र होइन भाइ बहिनीहरू, यसमा यो समबाहु चतुर्भुजमा बन्ने यी विकर्णहरू एक आपसमा काटिँदा समकोण हुने गरी पनि काटिएका छन्। अब यसको अर्थ समकोण हुने गरी काटियो भने भुजा एओ र भुजा ओसी अथवा भुजा बिओ र भुजा ओडीले के को पनि काम गर्यो त? लम्बको पनि काम गर्यो। लम्बको मात्रै होइन भाइ बहिनीहरू, त्रिभुजमा यसले के को पनि काम गर्यो? उचाइको पनि काम गर्यो। अहिले भर्खर हामीले उचाइ र आधार थाहा भएमा त्रिभुजको क्षेत्रफल पत्ता लगाउन सकिने कुरा अध्ययन गर्यौँ र हामीले यहाँ दुईवटा त्रिभुज बनेको पनि देख्यौँ, त्रिभुज एबिडी र त्रिभुज बिसिडी। यसरी बनेका दुईटा त्रिभुजहरू एबिडी र त्रिभुज बिसिडीमा अब यो विकर्ण एसीले उचाइको काम गरिरहेको छ। जस्तै त्रिभुज एबिडीमा यो भुजा ओएले त्रिभुज एबिडी को लम्बाइलाई प्रतिनिधित्व गर्छ। यसले त्रिभुज एबिडी को लम्बाइलाई प्रतिनिधित्व गर्छ भने भुजा त्रिभुज बिसिडीमा ओसीले त्यसरी नै लम्बाइको मान देखाउने गर्छ। अथवा तिमीहरूले चित्रमा यो देखिरहेका छौ। अब दुईवटा त्रिभुज समबाहु चतुर्भुजमा बनेका दुईटा त्रिभुज एबिडी र त्रिभुज बिसिडी दुईटा त्रिभुजको क्षेत्रफललाई जोड्यो भने यो जोडेर आएको मान नै हाम्रो के हुन्छ त? समबाहु चतुर्भुजको क्षेत्रफल हुन्छ भाइ बहिनीहरू। फेरि भाइ बहिनीहरूलाई म एउटा कुरा सिकाउँ। जस्तै यहाँ बनेका त्रिभुज एबिडी र बिसिडी मात्र नभइकन बनेको चतुर्भुज समबाहु चतुर्भुज एबिसिडीमा दुईवटा विकर्णहरू विकर्ण एसी र विकर्ण बिडी छन्। यसलाई अङ्ग्रेजीमा डायगोनल भनिन्छ। डायगोनललाई हामीले के सङ्केत गर्छौँ त? डीले सङ्केत गर्छौँ। अथवा भुजा यो विकर्ण एसीलाई हामीले D1 मान्यौँ भने विकर्ण बिडीलाई D2 मान्न सकिन्छ। अब यहाँ त्रिभुज एबिडी र त्रिभुज बिसिडी को क्षेत्रफल कति हुन्छ, त्यो क्षेत्रफललाई एक आपसमा जोडौँ। यसरी जोडेर आएको मान नै समबाहु चतुर्भुज एबिसिडी को क्षेत्रफल हुन जान्छ। त्यसकारण अब हामी दुईवटा त्रिभुजको क्षेत्रफल पत्ता लगाउनेतिर जाउँ। यहाँ समबाहु चतुर्भुजमा विकर्णहरू एसी र बीडीले बनाएका दुई त्रिभुजहरू एबीडी, त्रिभुज एबीडी र त्रिभुज बीसीडी हुन्, जसमा एबीडी र त्रिभुज बीसीडी हुन्, जसमा विकर्ण एसी समद्विभाजन बिन्दु ओ मा भएको छ, बिन्दु ओ मा भएको छ र यसरी बनेको त्रिभुजमा ओए र ओसीले लम्बको वा उचाइको प्रतिनिधित्व गरेको देखिन्छ, प्रतिनिधित्व गरेको छ। त्यसकारण भाइ बहिनीहरू अब त्रिभुज एबिडी को क्षेत्रफल बराबर त्रिभुज एबिडी को क्षेत्रफल बराबर 1/2 BD into OA। भर्खर हेर्दा भाइ बहिनीहरू त्रिभुज एबिडी को क्षेत्रफल, यहाँ बनेको त्रिभुज एबिडी को क्षेत्रफलमा अथवा बनेको त्रिभुज एबिडी मा भुजा OA ले लम्ब रूपमा शीर्षबिन्दु ए सम्म जोडिएर के को काम गरेको छ? पर्पेन्डिकुलरको काम पनि गरेको छ र यसले त्रिभुजमा उचाइको पनि प्रतिनिधित्व गरेको छ। अब कुनै पनि त्रिभुजमा आधार भुजा र त्यसको लम्बाइ थाहा भएमा हामीले भर्खरै अध्ययन गर्यौं, भर्खरै पत्ता लगायौं, त्रिभुजको क्षेत्रफल बराबर 1/2 आधार इन्टु उचाइ हुन जान्छ। त्यसकारण 1/2 BD into OA भनेको आधार इन्टु उचाइ हुन गयो। त्यसकारण त्रिभुज एबिडी को क्षेत्रफल 1/2 BD into OA भयो। भाइ बहिनीहरूले यसमा क्लियर भयो होला। योभन्दा अगाडिको त्रिभुजको क्षेत्रफल निकाल्ने कुराबाट तिमीहरू यसमा क्लियर छौ भन्ने कुरामा म ढुक्क छु। त्यसै गरी त्रिभुज बीसीडी को क्षेत्रफल बराबर त्रिभुज बीसीडी को क्षेत्रफल बराबर 1/2 BD into OC। यसमा पनि अब यहाँ हेर्दा भाइ बहिनीहरू यो त्रिभुज बीसीडी हो। त्रिभुज बीसीडी मा भुजा बीडी ले फेरि पनि के को काम गर्यो त? आधारको काम गर्यो भने भुजा ओसी ले के को काम गर्यो? उचाइको काम गर्यो। त्यसकारण त्रिभुज बीसीडी को क्षेत्रफल के हुन गयो? 1/2 BD into OC हुन गयो। अब मैले अगाडि पनि भनिसकेँ, समबाहु चतुर्भुज एबिसिडी को क्षेत्रफल भनेको त्रिभुज एबिडी को क्षेत्रफल र त्रिभुज बीसीडी को क्षेत्रफलको जम्मा योग हो। त्यसकारण अब हेर त भाइ बहिनीहरू के हुन्छ यहाँ। अब समबाहु चतुर्भुज एबिसिडी को क्षेत्रफल बराबर त्रिभुज ABD को क्षेत्रफल त्रिभुज ABD को क्षेत्रफल प्लस त्रिभुज BCD को क्षेत्रफल हुन्छ। त्यसकारण अब हामी ABCD को क्षेत्रफल निकाल्दा यो बराबर के हुने भयो त? ABD को क्षेत्रफल भनेको भाइ बहिनीहरू 1/2 BD into OA plus त्रिभुज BCD को क्षेत्रफल भनेको 1/2 BD into OC हुन्छ। अब भाइ बहिनीहरूले यहाँ हेरिराखेका छौ 1/2 BD र 1/2 BD दुवै त्रिभुजमा साझा छ। त्यसकारण अब हामीले यसलाई हल गर्दा के हुन्छ त? 1/2 कमन आउँछ, BD बाहिर आउँछ, दुईटैमा कमन छ, अनि कोष्ठमा के हुन्छ त? OA plus OC हुन्छ। अब यो बराबर के भयो त? 1/2 BD। अब हेर त भाइ बहिनीहरू चित्रमा OA र OC भनेको के हो त? OA र OC जोडेर के बन्छ? विकर्ण AC बन्छ। चित्रबाट के देखियो त? समबाहु चतुर्भुजको क्षेत्रफल बराबर 1/2 BD into AC हुन गयो। अथवा अब हामीले के बुझ्ने भयो त यहाँ? Therefore ABCD को क्षेत्रफल बराबर 1/2 BD into AC। अब फेरि भाइ बहिनीहरू त्रिभुज ABD र त्रिभुज BCD को क्षेत्रफल जोड्दा यसको मान हुन आयो 1/2 BD into AC। अब BD भनेको के हो त? यो भुजा BD अथवा विकर्ण BD भनेको विकर्ण हो। त्यसै गरी भुजा AC अथवा विकर्ण AC अर्को विकर्ण हो। अथवा यो समबाहु चतुर्भुज ABCD मा हामीसँग दुईवटा विकर्णहरू छन्, विकर्ण BD र विकर्ण AC। अब विकर्णलाई डायगोनल भनिन्छ। अब यसलाई हामीले D ले सङ्केत गर्यौँ भने हामीसँग दुईटा विकर्ण भए, त्यसकारण एउटालाई हामीले D1 मान्न सक्छौँ भने अर्को विकर्णलाई हामीले D2 मान्न सक्छौँ। त्यसकारण मानौँ विकर्ण BD D1 हो भने विकर्ण AC लाई D2 ले सङ्केत गर्न सकिन्छ। त्यसकारण समबाहु चतुर्भुज ABCD को क्षेत्रफल बराबर के हुन सक्ने भयो त? अब 1/2 विकर्ण 1 इन्टु विकर्ण 2 अथवा D1 into D2 हुने भयो। त्यसकारण हामीले सिम्बलमा सङ्केतमा अब समबाहु चतुर्भुजको क्षेत्रफल कसरी लेख्न सक्छौँ भन्दा समबाहु चतुर्भुजको क्षेत्रफल बराबर 1/2 D1 into D2। अब हाम्रो फर्मुला के बन्यो त? समबाहु चतुर्भुजको क्षेत्रफल बराबर 1/2 D1 into D2 बन्यो। भाइ बहिनीहरू, भर्खर हामी यो समबाहु चतुर्भुजको क्षेत्रफल निकाल्ने बारेमा अध्ययन गऱ्यौँ र समबाहु चतुर्भुज भनेको बारेमा हामीले फर्मुला निकालिसक्यौँ र समबाहु चतुर्भुज भनेको सबै भुजा बराबर भएको चतुर्भुजलाई समबाहु चतुर्भुज भनिन्थ्यो। अब हामी समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्ने बारेमा छलफल गर्दैछौँ। समलम्ब चतुर्भुज। अब यहाँनिर समबाहु चतुर्भुज भन्नाले चारै भुजा बराबर भएको चतुर्भुज भन्ने बुझिन्थ्यो। अब समलम्ब चतुर्भुज भन्नाले कस्तो चतुर्भुजलाई बुझ्ने त? समलम्ब चतुर्भुज भन्नाले कुनै दुईवटा भुजाहरू अथवा एक जोडा भुजाहरू समानान्तर भएको चतुर्भुजलाई समलम्ब चतुर्भुज भन्ने गरिन्छ। अब एक जोडा भुजा समानान्तर भएको भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भने समानान्तर हुने भुजाहरू सम्मुख भुजाहरू हुनुपर्दछ। त्यसकारण मानौ यो एउटा समलम्ब चतुर्भुज यहाँ म बनाउँछु। यो समलम्ब चतुर्भुज हेर्दा भाइ बहिनीहरू, यो पनि चतुर्भुज हो।
यो चतुर्भुज भनेको समलम्ब चतुर्भुज भयो। कसरी समलम्ब चतुर्भुज भयो? समलम्ब चतुर्भुजको परिभाषा अनुसार कुनै दुईवटा भुजाहरू अथवा एक जोडा भुजाहरू समानान्तर भएको चतुर्भुज समलम्ब चतुर्भुज हुन्छ। यहाँ भुजा एडी र भुजा बीसी, एक जोडा भुजा एक आपसमा समानान्तर छन्। त्यसकारण यो चतुर्भुज एबीसीडीमा चतुर्भुज एबीसीडी समलम्ब चतुर्भुज हुन गयो। अब यस्तो समलम्ब चतुर्भुजको क्षेत्रफल हामीले कसरी निकाल्ने? योभन्दा अगाडि हामीले त्रिभुजको क्षेत्रफल निकाल्यौँ। त्यही त्रिभुज समबाहु चतुर्भुजमा पनि त्यही त्रिभुजलाई हामीले विभाजन गरेर समबाहु चतुर्भुजलाई त्रिभुज बनाएर त्यसकै आधारमा हामीले क्षेत्रफल निकाल्ने गऱ्यौँ। भने अब हामी समलम्ब चतुर्भुजमा पनि त्यही विधि प्रयोग गरी समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्ने बारेमा छलफल गर्दैछौँ। अब समलम्ब चतुर्भुजमा भाइ बहिनीहरूले अगाडि पनि बुझिसक्यौ, यहाँ खिचिएको जुन यो विकर्ण हुन्छ, यो विकर्ण एसी अथवा सम्मुख शीर्षबिन्दुहरू जोड्ने जुन भुजा छ त्यो भुजा विकर्ण हुन्छ। अगाडि पनि हामीले यो विकर्णको बारेमा पढिसकेका छौँ। अब यहाँ हेर त भाइ बहिनीहरू, यहाँ दुईटा त्रिभुज यहाँ पनि बन्यो। यहाँ दुईटा त्रिभुज के बन्यो त? एडिसी र अर्को त्रिभुज एबिसी बन्यो। यसरी बनेको त्रिभुज अगाडि हामीले बनाएको समबाहु चतुर्भुजमा दुईटै त्रिभुज बराबर जस्तो देखिन्थ्यो भने यहाँ बनेको त्रिभुज चाहिँ अलिक फरक टाइपको छ, किनभने यसमा कुनै दुईटा भुजा मात्रै एक आपसमा अथवा एक जोडा भुजा मात्रै एक आपसमा समानान्तर छन्। अब यहाँ पनि अगाडि हामीले गरे जस्तै हामीले अहिलेसम्म पढेको जुनसुकै सूत्रमा पनि हामीलाई के चाहिएको थियो त? उचाइ अनिवार्य चाहिएको थियो। जस्तै आयतको क्षेत्रफल निकाल्दाखेरि पनि आयतमा समकोण हुने गरी लम्ब हुने गरी भुजा खिचिने भएको हुनाले त्यसले के को काम गरेको थियो? उचाइको काम गरेको थियो। भने अरूमा हामीले उचाइ हामीले नै खिचेका थियौँ, यहाँ पनि उचाइ हामीले नै खिच्नुपर्ने हुन्छ। अब यो बनेको चतुर्भुज एबिसिडीमा भुजा बिन्दु एबाट भुजा बिसीमा एउटा लम्ब एई खिचौँ। हेर त भाइ बहिनीहरू, यो समलम्ब चतुर्भुज एबिसिडीमा हामीले भुजा एसीले एउटा त्रिभुज एसिडी बनायो भने अर्को त्रिभुज एबिसी बनायो। तर यहाँ भएका कुनै पनि भुजाले के को प्रतिनिधित्व गर्न सकेन? लम्बाइको अथवा उचाइको प्रतिनिधित्व गर्न सकेन। त्यसकारण शीर्षबिन्दु एबाट भुजा बिसीमा लम्ब हुने गरी एउटा रेखा एई खिचियो। यसरी खिचिएको रेखा एईले यो चतुर्भुजमा भएको, यो हाम्रो समलम्ब चतुर्भुजमा भएका दुवै त्रिभुजको उचाइको काम गरेका छन्। जस्तै हेर त भाइ बहिनीहरू, यहाँ एडिसी अथवा एसिडी त्रिभुजको पनि उचाइ त यति हो, यहीँसम्म छ, यहाँसम्मको मान छ। त्यसकारण यो पनि उचाइ केसँग बराबर छ त? यहीसँग बराबर छ। यसको लम्ब रूपले हुने उचाइ केसँग बराबर छ? जस्तै हामीले यतातिर एडीलाई बढाएर सीबाट एउटा लम्ब खिच्यौँ भने त्यो लम्बको मान एईसँग बराबर हुन्छ, जुन कुरा हामीले अगाडि पढिसक्यौँ। त्यसकारण यो एई भन्ने लम्बाइले यो एई खिचिएको जुन भुजा छ, यो भुजाले यो समलम्ब चतुर्भुज एबिसिडी को दुईवटा त्रिभुजहरू एबिसी र त्रिभुज एसिडी को दुवैको लम्बाइलाई अथवा उचाइलाई प्रतिनिधित्व गर्छ, किनभने यो लम्ब हुने गरी खिचिएको छ अथवा यसले यहाँ समकोण हुने गरी खिचेको छ। त्यसकारण अब यहाँ पनि हामीले अगाडि पढेकै जस्तै गरी त्रिभुज एबिसी र त्रिभुज एसिडी कै क्षेत्रफललाई जोडेर समलम्ब चतुर्भुज एबिसिडी को क्षेत्रफल निकाल्नुपर्ने हुन्छ। त्यसकारण अब हामी त्रिभुज एबिसी र त्रिभुज एसिडी को क्षेत्रफल कति कति हुन्छ त्यतातिर जाउँ। चित्रमा समलम्ब चतुर्भुज बराबर एबिसिडी को क्षेत्रफल बराबर त्रिभुज एबिसी प्लस त्रिभुज एसिडी को क्षेत्रफल हो। अथवा समलम्ब चतुर्भुज एबिसी को क्षेत्रफल त्रिभुज एबिसी र त्रिभुज एसिडी को क्षेत्रफलसँग बराबर हुन्छ। अब यहाँ हेर्दा भाइ बहिनीहरू, अब हामी त्रिभुज एबिसी को क्षेत्रफल निकाल्नतिर जाउँ। त्रिभुज एबिसी को क्षेत्रफल निकाल्नतिर जाउँ। त्रिभुज एबिसी को क्षेत्रफल निकाल्दा के हुन्छ त हेर त चित्रमा। त्रिभुज एबिसी छ, भाइ बहिनीहरूले अगाडि बुझिसके। त्रिभुज एबिसी मा भुजा बीसी ले आधारको काम गरेको छ। यो भुजा बीसी ले के को काम गरेको छ? आधारको काम गरेको छ भने यो भुजा एई ले के को काम गरेको छ? भुजा एई ले लम्बाइको काम गरेको छ अथवा उचाइको काम गरेको छ। त्यसकारण यसमा के हुने भयो त? त्रिभुज एबिसी को क्षेत्रफल बराबर हामीलाई लम्बाइको काम अथवा उचाइको काम एई ले गरेको छ भने त्रिभुज एसिडी मा पनि उचाइको काम केले गरेको छ त? एई ले नै गरेको छ अथवा यसले दुईटा साझा काम गरेको छ। त्रिभुज एबिसी को क्षेत्रफल बराबर 1/2 BC into AE हुन्छ, 1/2 आधार इन्टु उचाइ हुन्छ। त्यसै गरी त्रिभुज एसिडी को क्षेत्रफल बराबर के हुन्छ त? त्रिभुज एसिडी को क्षेत्रफल बराबर मैले अघि नै भनिसकेँ, यो भुजा एई लाई यो भुजा एडी लाई हामीले बाहिर लम्बाएर सीबाट लम्ब हुने गरी खिच्यौँ भने त्यो सीसँग लम्ब रूपमा खिचेको जुन भुजा हुन्छ त्यो भुजा केसँग बराबर हुन्छ? एईसँग भुजासँग बराबर हुन्छ, जुन कुरा हामीले अगाडि रचना गरेर हेरिसक्यौँ। त्यसकारण यहाँ एसिडी को क्षेत्रफलमा पनि के हुने भयो त भन्दा एसिडी को क्षेत्रफलमा पनि के हुने भयो भन्दा भुजा एडी भनेको बेस एडी छ यसमा, एडी इन्टु उचाइ चाहिँ के हुने भयो त? एई नै हुने भयो। किन एई हुने भयो त भाइ बहिनीहरू? यो एई को मान यतातिर खिचिने भुजा अर्को हामीले यदि भुजा खिच्यौँ, लम्ब रूपमा भुजा खिच्यौँ भने त्यो भुजा एई को मान यताको लम्बाइसँग बराबर नै हुन्छ, जुन कुरा हामीले अगाडि पढिसक्यौँ। त्यसकारण अब समलम्ब चतुर्भुज एबिसिडी को क्षेत्रफलमा हामीले माथि लेखेका छौँ त्रिभुज एबिसी को क्षेत्रफल प्लस त्रिभुज एसिडी को क्षेत्रफल। अब त्यहाँ लगेर मान राख्ने कोसिस गरौँ। देयरफोर समलम्ब चतुर्भुज एबिसिडी को क्षेत्रफल बराबर हाम्रो माथि हामीले फर्मुला राखिसकेका छौँ। हेर त भाइ बहिनीहरू, यहाँ हेर त, एबिसिडी को क्षेत्रफल बराबर के हुन्छ? त्रिभुज एबिसी को क्षेत्रफल प्लस त्रिभुज एसिडी को क्षेत्रफल हुन्छ। अब त्रिभुज एबिसी को क्षेत्रफल हामीले के निकाल्यौँ त? भर्खरै हामीले त्रिभुज एबिसी को क्षेत्रफल के निकाल्यौँ त्यही मान राखौँ यहाँ 1/2 BC into AE। त्यसै गरी प्लस त्रिभुज एसिडी को क्षेत्रफल हामीले के निकाल्यौँ त्यहाँ भर्खरै 1/2 AD into AE। अब हेर्दा भाइ बहिनीहरू, यहाँ 1/2 AE दुवैमा कमन छ, AE दुवैमा कमन छ। कोष्ठमा के हुने भयो त? BC plus AD हुने भयो। अब भाइ बहिनीहरूले हेरिसक्यौ सूत्रमा के देखियो? समलम्ब चतुर्भुज एबिसिडी को क्षेत्रफल बराबर 1/2 AE, 1/2 AE भन्ने बित्तिकै 1/2 उचाइ AE साझा भयो दुवै त्रिभुजमा, AE नै भयो। अनि BC plus AD, BC भनेको समलम्ब चतुर्भुजको आधार भुजा BC अथवा समानान्तर भएका दुईटा भुजाहरू थिए अथवा एक जोडा भुजाहरू समानान्तर भएको चतुर्भुज हामीले के भन्थ्यौँ? समलम्ब चतुर्भुज भन्थ्यौँ। त्यही समलम्ब चतुर्भुजका समानान्तर भएका भुजाहरू BC र AD हुन्। त्यही BC र AD लाई जोडी त्यसको उचाइ जति छ त्यसले गुणन गरी 1 बाई अथवा 2 ले भाग गर्दा अथवा 1/2 उचाइले गुणन गर्दा समलम्ब चतुर्भुज ABCD को क्षेत्रफल हुन्छ। अब यहाँ हामीले के बुझ्न सक्छौँ त? यसबाट हामीले फर्मुला के निकाल्न सक्ने भयो त? यसबाट हामीले फर्मुला के निकाल्न सक्ने भयो भाइ बहिनीहरू? समलम्ब चतुर्भुजको क्षेत्रफल बराबर के हुने भयो त? 1/2 AE भनेको उचाइ, के को उचाइ? समलम्ब चतुर्भुजको उचाइ इन्टु AD plus BC भनेको समानान्तर भुजाको जोड, समानान्तर भुजाको जोड। अब भाइ बहिनीहरूले सूत्र हेरिसक्यौँ। 1/2 आधार इन्टु उचाइको फर्मुला लाउँदा समलम्ब चतुर्भुजको क्षेत्रफल के हुन आयो? 1/2 उचाइ इन्टु समानान्तर भुजाहरूको जोडफल हुन आयो। ल भाइ बहिनीहरू, हामीले योभन्दा अगाडि समलम्ब चतुर्भुजको क्षेत्रफल कसरी निकाल्ने भन्ने बारे छलफल गऱ्यौँ। अब हामी चतुर्भुजको क्षेत्रफल कसरी निकाल्ने, चतुर्भुजको मात्रै हामीले कुनै चतुर्भुज भन्यो त्यो चतुर्भुजको क्षेत्रफल कसरी निकाल्ने भन्ने बारेमा छलफल गर्दछौँ। चतुर्भुजको क्षेत्रफल हेर त भाइ बहिनीहरू, म यहाँ एउटा चतुर्भुज बनाउँछु। यहाँ बनाएको चतुर्भुज ABCD एउटा चतुर्भुज हो। अब यस्तो चतुर्भुजको हामीले क्षेत्रफल कसरी निकाल्ने कुनै चतुर्भुजको? अब योभन्दा अगाडि हामीले विकर्णको बारेमा पढिसक्यौँ। सम्मुख शीर्षबिन्दुहरू जोड्ने रेखालाई विकर्ण भनिन्छ। यहाँ पनि सम्मुख शीर्षबिन्दु B र D जोडेर विकर्ण BD बन्यो। त्यस्तै सम्मुख शीर्षबिन्दु A र C लाई जोड्दा विकर्ण AC बन्यो। यसरी बनेको विकर्ण BD र AC लाई अब हामीले यदि यो समानान्तर छैनन् भने अब हामीले के पनि गर्न सक्छौँ? यसलाई समानान्तर चतुर्भुज यदि यो छ भने यस्तो तरिकाले काटिएको हामीले देखाएको थियौँ अगाडि। यदि यो समानान्तर रहेनछ भने अथवा यो हामीले खिचेको चतुर्भुज समानान्तर होइन र कुनै एउटा चतुर्भुज मात्रै हो भने यो विकर्णहरू एक आपसमा समद्विभाजन नहुन पनि सक्छन्। अब यस्तो समद्विभाजन नभएको अवस्थामा यसको चित्र कस्तो बन्छ त भन्दा यसको अवस्थामा मानौँ यो चतुर्भुज ABCD हो। अब यो चतुर्भुज ABCD मा शीर्षबिन्दु A बाट यदि हाम्रो सबै रेखाहरू समानान्तर नभएको अवस्था छ भने शीर्षबिन्दु A बाट BD मा एउटा लम्ब AE खिचौँ। त्यस्तै शीर्षबिन्दु C बाट विकर्ण BD मै अर्को लम्ब CF खिचौँ। अब यसरी लम्ब भन्ने बित्तिकै भाइ बहिनीहरू यहाँ के हुन्छ त? यो खिचेको जुन लम्ब छ त्यो लम्ब समकोण हुने गरी खिचेको हुन्छ। अब यहाँ एउटा विकर्ण BD भयो, अर्को विकर्ण, दुईटा विकर्णहरू हामीसँग के छ? AE र CF। AE र CF दुई ठाउँमा काटिएका छन् अथवा यसले यहाँ समकोण हुने गरी हामीले यहाँ खिचेका छौँ। अब हुन्छ के त भन्दा यहाँ पनि चतुर्भुज ABCD को क्षेत्रफल बराबर त्रिभुज ABD को क्षेत्रफल र त्रिभुज BCD को क्षेत्रफल नै हुन्छ। अब हामीले फेरि यहाँ चित्रमा चतुर्भुज ABCD को क्षेत्रफल बराबर त्रिभुज ABD को क्षेत्रफल प्लस त्रिभुज BCD को क्षेत्रफल हुन्छ। यो हामीले चित्रबाट हेरिरहेका छौँ। योभन्दा अगाडि पनि हामीले बनाएको जुन चतुर्भुज छ त्यो चतुर्भुजलाई हामीले त्रिभुजमा विभाजन गरी त्रिभुजको जोडफलबाटै चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ भन्ने कुरा हामीले अगाडि पढिसकेका छौँ। अब भाइ बहिनीहरूले यहाँ के बुझ्न जरुरी भयो त भन्दा त्रिभुज ABD को क्षेत्रफल कसरी निकाल्ने र त्रिभुज BCD को क्षेत्रफल कसरी निकाल्ने भन्ने बारेमा अगाडि पढिसकेको हुनाले भाइ बहिनीहरू के कुरामा कन्फ्युज छैन होला भन्दा त्रिभुज ABD को क्षेत्रफल निकाल्दा भुजा BD लाई हामीले के मान्छौँ? आधार मान्छौँ। भुजा BD लाई आधार मान्दा भुजा BD B हुन्छ भने AE ले के को काम गर्छ? उचाइको काम गर्छ। अथवा त्रिभुज ABD मा त्रिभुज ABD को उचाइ कुन हो त भन्दा AE हो। त्यस्तै त्रिभुज BCD मा BD ले नै आधारको काम गर्यो भने त्यति बेला यही आधारमा खिचिएको अर्को लम्ब रेखा CF चाहिँ के हो त? यसको उचाइ हुन गयो। त्यसकारण यहाँ दुईटा उचाइ, एउटाले AE को काम गर्यो, एउटा उचाइ AE को रूपमा देखा पर्यो भने अर्को उचाइ CF को रूपमा देखा पर्यो। त्यसकारण अब त्रिभुज ABD को क्षेत्रफल बराबर त्रिभुज ABD को क्षेत्रफल बराबर BD into AE, BD into AE। यहाँ भाइ बहिनीहरू 1/2 पनि हुन्छ है। फर्मुलामा हाम्रो के छ? 1/2 आधार इन्टु उचाइ छ। 1/2 आधार भनेको BD भयो, उचाइ भनेको AE भयो। त्यसै गरी हेर्दा भाइ बहिनीहरू त्रिभुज BCD को क्षेत्रफल बराबर के हुन्छ त? 1/2 BD into CF हुन्छ, BD into CF हुन्छ। अब यहाँ हामीले चित्रमा के देखिसक्यौँ त? त्रिभुज ABD को क्षेत्रफल पनि निकालिसक्यौँ, त्यसै गरी त्रिभुज BCD को क्षेत्रफल पनि निकालिसक्यौँ र हामीले माथि लेखेको फर्मुलामा के छ? चतुर्भुज ABCD को क्षेत्रफल बराबर त्रिभुज ABD को क्षेत्रफल प्लस त्रिभुज BCD को क्षेत्रफल छ। अब हामीसँग दुईटा त्रिभुज ABD र त्रिभुज BCD को क्षेत्रफल यदि हामीलाई थाहा भयो भने अब हामीलाई सजिलैसँग चतुर्भुज ABCD को क्षेत्रफल थाहा हुन्छ। त्यसकारण चतुर्भुज ABCD को क्षेत्रफल के हुन्छ त? अब ABCD को क्षेत्रफल बराबर के हुन्छ त? माथिको हाम्रो फर्मुला त्रिभुज ABD को क्षेत्रफलमा मान राखौँ त। त्रिभुज ABD को क्षेत्रफल के हुन गयो भाइ बहिनीहरू? 1/2 BD into AE plus त्रिभुज BCD को क्षेत्रफल के हुन गयो भाइ बहिनीहरू? 1/2 BD into CF। अब हेर त भाइ बहिनीहरू, तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर के भयो भन्दा 1/2 BD दुवैमा कमन छ, 1/2 BD कोष्ठमा AE plus CF, 1/2 BD अनि AE plus CF। अब हेर त भाइ बहिनीहरू, यहाँ भर्खर भाइ बहिनीहरूले के देख्यौ? चतुर्भुज ABCD को क्षेत्रफल 1/2 BD AE plus CF सँग बराबर भएको देख्यौ। अब चित्रमा हेर त भाइ बहिनीहरूले, चित्रमा AE जुन भाग AE छ, यो AE भनेको लम्ब रूपमा खिचेको रेखा हो। यसलाई हामीले के मान्न सक्छौँ त? पर्पेन्डिकुलर P1 मान्न सक्छौँ, यसलाई P1 मान्न सक्छौँ भने चित्र BCD मा खिचिएको अर्को लम्ब रूपमा खिचेको अर्को रेखा कुन हो त? CF हो। यो CF लाई हामीले के मान्न सक्छौँ? P2 मान्न सक्छौँ। P भनेको पर्पेन्डिकुलर, 1 भनेको पहिलो P1 अथवा त्रिभुज ABD मा पर्पेन्डिकुलर P1 भयो, त्यस्तै त्रिभुज BCD मा पर्पेन्डिकुलर P2 भयो। त्यसकारण अब हामीले यहाँनिर के लेख्न सक्ने भयो त भन्दा AE को ठाउँमा पर्पेन्डिकुलर P1 र CF को ठाउँमा पर्पेन्डिकुलर P2 लेख्न सकिने भयो। त्यसकारण यहाँ के हुन्छ अब भन्दा 1/2 BD into P1 plus P2। अब हेर त भाइ बहिनीहरू, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के भयो त भन्दा चतुर्भुजको क्षेत्रफल निकाल्नु पर्यो भने अब हाम्रो यहाँ दुईटा हुन सक्छ। विकर्ण हामीले एसीलाई जोड्यौँ भने P1 र P2 यतातिर बन्न सक्छ, अर्को अथवा जुन विकर्णमा हामीले P1 र P2 खिचेका छौँ त्यो चाहिँ एउटा विकर्ण हामीले लिनुपर्ने हुन्छ। जस्तै यहाँ BD लियौँ, जहाँ हामीले शीर्षबिन्दुबाट पर्पेन्डिकुलरहरू खिचिरहेका छौँ अथवा लम्ब रूपमा रेखाहरू खिचिरहेका छौँ, त्यसले P1 र P2 को काम गर्यो। अब जुन विकर्ण एउटा हामीले लियौँ त्यो विकर्ण भनेको BD भयो। BD जुन विकर्ण छ त्यसले के को काम गर्यो? आधारको काम गर्यो। अथवा विकर्ण इन्टु त्यही विकर्णमा खिचिएका दुईटा लम्बहरू P1 र P2 को जोड नै चतुर्भुज ABCD को क्षेत्रफल हुन गयो। त्यसकारण कुनै पनि चतुर्भुजको क्षेत्रफल निकाल्नु पर्यो भने चतुर्भुजको एउटा विकर्णमा दुईटा शीर्षबिन्दुबाट जुन विकर्ण जोडियो त्यो बाहेकका अरू दुईटा शीर्षबिन्दु हुन्छन्। त्यो जस्तै यहाँ विकर्ण BD भयो, त्यो विकर्ण BD का बाहेक B र D दुईटा शीर्षबिन्दु बाहेक अरू दुईटा शीर्षबिन्दु कुन कुन छन् त? बिन्दु A र बिन्दु C छन्। यही बिन्दु A र बिन्दु C बाट विकर्ण BD मा खिचेका दुईटा पर्पेन्डिकुलर रेखाहरू अथवा लम्ब रूपमा खिचेका रेखा के हो देखिरहेका छौ त भाइ बहिनीहरू? AE र CF देखिरहेका छौ। यसरी देखिरहेको तिमीहरूले देखिरहेको रेखा AE र CF लाई हामीले P1 र P2 मानेका छौँ। त्यसकारण विकर्ण इन्टु P1 plus P2, त्यही लम्ब रूपमा खिचेको जुन लम्ब रेखा छ त्यो लम्बको जोडमा एउटा विकर्णको गुणन गरिदियो र 2 ले डिभाइड गरिदियो भने चतुर्भुजको क्षेत्रफल आउँछ। त्यसकारण चतुर्भुजको क्षेत्रफल निकाल्ने फर्मुला भनेको यस्तो हुन गयो। अब हामीले यसलाई फर्मुलामा के लेख्ने भयो त? चतुर्भुज ABCD को क्षेत्रफल बराबर 1/2 BD into P1 plus P2। यसमा भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के भयो भने हामीसँग चारवटा शीर्षबिन्दुहरू हुन्छन्। त्यो चारवटा शीर्षबिन्दुहरूमध्ये कुनै दुईटा शीर्षबिन्दुहरूलाई जोडेर एउटा विकर्ण बनेको हुन्छ। त्यो विकर्णमा दुईटा लम्ब रूपमा खिचेका जुन जुन रेखाहरू हुन्छन् त्यसलाई हामीले P1 र P2 मान्छौँ। त्यो P1 र P2 लाई जोडी जुन विकर्णमा हामीले लम्ब खिचेका छौँ त्यो विकर्ण चाहिँ गुणनमा आउँछ। त्यसरी विकर्ण BD मा P1 र P2 लम्ब खिचिएको हुनाले फर्मुला पनि के भन्नु गयो? ABCD को क्षेत्रफल बराबर 1/2 विकर्ण, कुनै एउटा विकर्ण इन्टु त्यही विकर्णमा खिचेका दुईटा लम्ब रेखाहरू P1 र P2 को जोडफलसँग बराबर हुन गयो। यसरी हामीले चतुर्भुजको क्षेत्रफल निकाल्ने गर्दछौँ। भाइ बहिनीहरू, हामीले योभन्दा अगाडि त्रिभुज र चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्रहरू पत्ता लगायौँ अथवा त्रिभुज र चतुर्भुजको क्षेत्रफल कसरी निकाल्ने भन्ने कुरालाई हामीले सूत्रबाट प्रमाणित गऱ्यौँ, सूत्रहरू प्रमाणित गऱ्यौँ अथवा सूत्र निकालेरै यसरी निकालिन्छ भन्ने कुरा देखायौँ। अब आज हामी केही ज्यामितीय आकारहरूको क्षेत्रफल कसरी निकाल्ने भन्ने बारेमा छलफल गर्छौँ र भाइ बहिनीहरूले दिएको कुनै पनि ज्यामितीय आकारको क्षेत्रफल निकाल्ने तरिकाहरू जान्नेछन्। ज्यामितीय आकारहरू कतै दियो भने त्यसको क्षेत्रफल कति छ भन्ने कुरा पत्ता लगाउन सक्नेछन् भन्ने बारेका केही अभ्यासहरू हामी यहाँ गर्दैछौँ। अभ्यास 7.1 सुरु गर्नुभन्दा पहिले भाइ बहिनीहरूलाई म केही त्रिभुज र चतुर्भुजको क्षेत्रफल कसरी निकाल्ने भन्ने बारेमा केही उदाहरणहरूबाट पाठ सुरु गर्दैछु अथवा आज हामी केही उदाहरणहरूको बारेमा छलफल गर्नेछौँ र त्यही उदाहरणको आधारमा भाइ बहिनीहरूले त्यहाँ भएका अभ्यासहरू 7.1 लाई सजिलैसँग गर्न सक्नेछन् भन्ने मलाई विश्वास छ। सबभन्दा पहिले अभ्यासमा भाइ बहिनीहरूले चित्र हेर, यो दिएको चित्र ABC के को चित्र हो त? यो दिएको चित्र ABC त्रिभुजको चित्र हो। यसरी दिएको त्रिभुजको चित्र छ भने यस्तो त्रिभुजमा हामीले त्रिभुजको आधार भुजा र त्यही त्रिभुजको उचाइ, त्यो त्रिभुजको उचाइ कति छ त्यसको आधारमा हामीले त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र अगाडि पढिसकेका छौँ। अब यो त्रिभुज ABC मा लम्ब रूपमा खिचिएको अर्को एउटा रेखा AD पनि छ। यो AD रेखाले आधार भुजा BC सँग समकोण हुने गरी कोण बनाएको छ र यसरी समकोण हुने गरी कोण बनाएको जुन अवस्था छ त्यो अवस्थाबाट हामीले भुजा AD लाई त्रिभुज ABC को उचाइ हो भन्ने गर्दछौँ। अब यहाँ दिएको चित्रमा हेर त भाइ बहिनीहरू, मान यो BC को भुजा 6 cm छ, 6 cm छ र यही उचाइ त्रिभुज एबिसी कै उचाइ एडी को भुजा 3 cm छ भने, 3 cm छ भने दिएको त्रिभुजको क्षेत्रफल पत्ता लगाऊ भनेर तिमीलाई क्वेसन दियो भने कसरी गर्ने त्यसको बारेमा हामी थोरै छलफल गर्छौँ। माथि दिएको त्रिभुजलाई सङ्केत यसरी गर्ने गरेका थियौँ हैन, त्रिभुज एबिसी को क्षेत्रफल कति हुन्छ? यसरी दियो क्वेसन। माथि दिएको त्रिभुज एबिसी को क्षेत्रफल कति हुन्छ? अब यस्तो अवस्थामा भाइ बहिनीहरूले पहिले यहाँ दिएको त्रिभुजलाई त्रिभुजका तीनटा भुजा चिन्न पर्यो। त्रिभुज एबिसी मा तीनवटा भुजाहरू एबी, बीसी र एसी छन्। यही तीनटा भुजा भएको त्रिभुज एबिसी को उचाइ एडी छ र हामीले त्रिभुजको क्षेत्रफल पत्ता लगाउनको लागि त्रिभुजको आधार भुजा र त्यही आधार भुजामा लम्ब रूपले खिचेको त्रिभुजको उचाइ एडी पनि थाहा पाउनु पर्दछ। यहाँ यो दुईटै अवस्था तिमीसँग छन्, त्यसकारण अब हामीले यो त्रिभुज एबिसी को क्षेत्रफल सजिलै पत्ता लगाउन सक्छौँ। माथि दिएको त्रिभुज एबिसी को क्षेत्रफल कति हुन्छ अथवा माथि दिएको त्रिभुज एबिसी को क्षेत्रफल निकाल भनेर क्वेसन दियो भने अब हामीले यसलाई यसरी गर्छौँ चित्र अनुसार। अब हामीलाई चित्रमा दिइरहेको छ, त्यसको आधारमा हामीले आफ्नो पाठ अगाडि बढाउँछौँ। चित्र अनुसार त्रिभुज एबिसीमा भुजा, यो भुजालाई आधार भुजा पनि भनिन्छ, त्यसकारण यसलाई भुजा कोष्ठमा आधार लेख्दा हुन्छ। अझ आधार भुजा बीसी बराबर बी बराबर 6 cm, AD बराबर एच बराबर 3 cm। अब दुईटा कुराहरू आधार भुजा र उचाइ थाहा भएमा हामीलाई त्रिभुजको क्षेत्रफल पत्ता लाग्छ। त्यसकारण अब त्रिभुज एबिसी को क्षेत्रफल is equal to what? हामीलाई थाहा छ त्रिभुज एबिसी को क्षेत्रफल is equal to 1/2 Aadhaar into उचाइ। 1/2 आधारको ठाउँमा सङ्केतमा बी, उचाइलाई एच, यसको ठाउँमा हामीले के लेख्न सक्छौँ 1/2 6 इन्टु 3, यसलाई अझ भाइ बहिनीहरू यसो लेख्न सक्ने भयो। यो is equal to के हुने भयो त 18/2 is equal to 9 cm square. Therefore त्रिभुज एबिसी को क्षेत्रफल is equal to 9 cm square. यसरी हामीले दिएको त्रिभुजको क्षेत्रफल निकाल्न सक्छौँ भाइ बहिनीहरू। त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्रबाट त्रिभुजको क्षेत्रफल निकाल्ने कुराहरू सिकाएँ र भाइ बहिनीहरूले यसको बारेमा अभ्यास गर्यौ, यसको बारेमा बुझ्यौ। अब हामी समलम्ब चतुर्भुजको क्षेत्रफल कसरी निकाल्ने भन्ने बारेमा एउटा उदाहरण हेर्छौँ। अब यहाँ तल दिएको समलम्ब चतुर्भुज, तल दिएको समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल अथवा यस्तो टाइपको क्वेसन दियो। अब भाइ बहिनीहरूलाई समलम्ब चतुर्भुज भने के हो, हामीले अगाडि यसको बारेमा सूत्रहरू पत्ता लगाइसक्यौँ, समलम्ब चतुर्भुजको चित्रहरू बारेमा हेरिसक्यौँ। समलम्ब चतुर्भुज भनेको त्यस्तो चतुर्भुज हो जुन चतुर्भुजको एउटा भुजामा लम्ब रूपले खिचेको एउटा रेखा हुन्छ। अब जस्तै हेर त भाइ बहिनीहरू, यो दिएको चित्र ABCD समलम्ब चतुर्भुज हो। यही समलम्ब चतुर्भुजमा समलम्ब चतुर्भुजको उचाइ h छ। उचाइ h को काम केले गरिरहेछ? लम्ब रूपमा खिचिएको रेखा AE ले गरेको छ। अथवा यो AE को उचाइ पनि यहाँ कति छ त? 4 cm भनेर दिएको छ। र अब यहाँ समलम्ब चतुर्भुज भने त्यस्तो चतुर्भुज हो जसका दुई समानान्तर कुनै दुई जोडा भुजाहरू चाहिँ एक आपसमा समानान्तर भएका हुन्छन् र यहाँ समानान्तर भएका दुईटा मात्रै भुजा छन्। हेर त भाइ बहिनीहरू, भुजा AD र भुजा BC मात्रै समानान्तर छन् र भुजा AB र भुजा CD एक आपसमा समानान्तर छैनन्। यसरी दुईटा समानान्तर भएका एक जोडा सम्मुख भुजाहरू भनेको भुजा AD र भुजा BC हुन्। एक जोडा समानान्तर हुने भुजाहरू भनेको जहिले पनि चतुर्भुजमा सम्मुख भुजाहरू हुनुपर्छ। यो भुजा र यो भुजा समानान्तर हुन सक्दैन। त्यसकारण सम्मुख भुजाहरू समानान्तर भएको र लम्ब रूपले खिचेको रेखा AE र हामीसँग भएका दुईटा समानान्तर खिचेका र दुई एक आपसमा सम्मुख भएका भुजाहरू AD र BC को लम्बाइ कति कति छ त्यो पनि हामीले यहाँ चित्रमा देखिसकेका छौँ। त्यसकारण यस्तो अवस्थामा अब हामीले समलम्ब चतुर्भुज ABCD को क्षेत्रफल कसरी निकाल्ने भन्ने बारेमा अगाडि परेको सूत्रको आधारमा हामीले यसलाई निकाल्ने कोसिस गर्छौँ। दिएको चतुर्भुज ABCD समलम्ब चतुर्भुज हो। यहाँ समानान्तर दुई भुजा AD र BC हुन्। भुजा AD B1 is equal to, भाइ बहिनीहरू यसको लम्बाइ 5 cm छ, B1 is equal to 5 cm। भुजा BC यसलाई B2 मानौँ, B2 is equal to 7 cm छ र उचाइ AE जसलाई हामीले H ले सङ्केत गर्छौँ यसको उचाइ 4 cm छ। चतुर्भुज ABCD को क्षेत्रफल is equal to what? यसलाई समलम्ब छोटकरीमा सल समलम्ब चतुर्भुज ABCD को क्षेत्रफल is equal to what हामीलाई यस्तो कन्डिसन दिएको छ। अथवा हामीले चित्रबाट यति कुराहरू पत्ता लगायौँ। दिएको चित्रमा हामीसँग भएका कुराहरू चाहिँ भुजा AD B1 is equal to 5 cm छ, भुजा BC B2 is equal to 7 cm छ, उचाइ AE H is equal to 4 cm छ। अब यो तिनवटै कुराहरू अथवा दुईटा भुजाको मान र उचाइको मान थाहा छ भने हामीले समलम्ब चतुर्भुज ABCD को क्षेत्रफल निकाल्ने सूत्र के पढेका छौँ त भन्दा सूत्र समलम्ब चतुर्भुजको क्षेत्रफल, समलम्ब चतुर्भुजको क्षेत्रफल is equal to 1/2 h कोष्ठमा B1 plus B2। अथवा हामीले अगाडि पढिसकेको कुरा के हो भने B1 plus B2 भनेको समानान्तर भएका कुनै दुईटा बेस भुजाहरू, यो पनि बेस भुजाको रूपमा लिने, यसलाई पनि बेस भुजाको रूपमा लिने, एउटालाई B1 एउटालाई B2 मान्ने, B1 र B2 लाई जोडेर त्यसैको उचाइले गुणन गर्दा गुणन गरी दुईले भाग गर्दा जति मान आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ त समलम्ब चतुर्भुज क्षेत्रफल हुन्छ। त्यसकारण यो चित्रमा यसको मान कति हुने भयो त 1/2। अब भाइ बहिनीहरूले यहाँको मान 4 राख्ने, B1 को ठाउँमा 5 राख्ने, B2 को ठाउँमा 7 राख्ने। अब 1/2 को 1/2 भयो, इन्टु 4 भयो, 7 र 5 जोड्दाखेरि 12 भयो। अब फेरि यो दुईटा गुणन गर्दा कति भयो त 12 चौको 48 भयो, 2 भयो। यो बराबर कति भयो त भाइ बहिनीहरू? यो बराबर भयो अब 24 cm square. अब यहाँनिर देयरफोर समलम्ब चतुर्भुज ABCD को क्षेत्रफल ABCD को क्षेत्रफल is equal to 24 cm square। यसरी हामीले निकाल्छौँ भाइ बहिनीहरू। अब यसै गरी यस्ता चित्रहरू अभ्यासमा धेरै दिएका छन्, त्यस्ता सबै अभ्यासहरू भाइ बहिनीहरूले गर्नेछन् भन्ने मलाई विश्वास छ। त्रिभुजको क्षेत्रफल निकाल। अब हेर्दा भाइ बहिनीहरू, योभन्दा अगाडि हामीले पढेको चतुर्भुज कस्तो थियो? समलम्ब चतुर्भुज थियो। यहाँ चाहिँ चतुर्भुज मात्रै छ, यसमा भुजाहरू समानान्तर पनि छैन। कुनै चारवटा भुजा मिलेर बनेको चित्र चाहिँ चतुर्भुज हो। त्यस्तो खालेको चतुर्भुजको क्षेत्रफल चाहिँ हामीले कसरी निकाल्ने त? अब हेर्दा भाइ बहिनीहरू, यो दिएको चित्र ABCD चतुर्भुजको चित्र हो। यो दिएको चतुर्भुज ABCD मा विकर्ण BD को मान र यो विकर्ण BD मा शीर्षबिन्दु A र शीर्षबिन्दु C बाट खिचिएका दुईवटा लम्बहरू AD र CE पनि दिएका छन्। यहाँ यो विकर्ण BD को लम्बाइ 11 cm र AD को लम्बाइ 4 cm, CE को लम्बाइ 5 cm छ। यस्तो अवस्थामा हामीले यो चतुर्भुज ABCD को क्षेत्रफल कसरी पत्ता लगाउने त? अब यहाँ एउटा मान विकर्ण BD को मान दियो, जसको मान कति छ? 11 cm छ। त्यस्तै विकर्ण BD मा शीर्षबिन्दु A बाट खिचिएको उचाइ AD 4 cm छ। त्यस्तै BD मै खिचिएको शीर्षबिन्दु C बाट खिचिएको उचाइ चाहिँ CE बराबर 5 cm छ। अब यस्तो कन्डिसनमा हामीले ABCD को क्षेत्रफल कसरी पत्ता लगाउने भन्ने सूत्र हामीले योभन्दा अगाडि निकालिसकेका छौँ। अब यहाँ यसको बारेमा निकाल्ने तरिका सिकौँ। यहाँ चित्रबाट भाइ बहिनीहरू के के कुरा थाहा छ? चतुर्भुज ABCD को विकर्ण BD is equal to 11 cm। त्यस्तै BD मा यही विकर्ण BD मा खिचिएको विकर्ण BD मा खिचिएको लम्ब AD, जसलाई हामी P1 भन्छौँ, P1 is equal to 4 cm। BD मै अर्को शीर्षबिन्दु C बाट खिचिएको लम्ब CE, जसलाई हामी P2 भनौँ, is equal to 5 cm। चतुर्भुज ABCD को क्षेत्रफल is equal to what? हामीलाई थाहा छ। यस्तो केसमा चतुर्भुजमा दिएका दुईटा विकर्णमध्ये एउटा विकर्णको लम्बाइ दिइसकेको छ, त्यही विकर्णमा खिचेका दुईटा लम्ब भुजाहरू दिएको छ भने त्यस्तो केसमा हामीले निकाल्ने फर्मुला के छ त हामीसँग भन्दा हामीलाई थाहा छ ABCD को क्षेत्रफल is equal to 1/2 विकर्ण into P1 plus P2। ABCD को क्षेत्रफल कति भयो त भाइ बहिनीहरू? 1/2 माथिबाट मान राखौँ, विकर्ण BD को मान कति छ? 11 cm छ। P1 plus P2 कति छ?
4 प्लस 5 छ, यो बराबर कति भयो त? 1/2 11 इन्टु 5 4 9 भयो। यो भनेको कति भयो त भाइ बहिनीहरू? 99 का अपन 2 भयो। यसलाई अब हामीले कति लेख्न सक्छौँ? 49.5 अथवा 49.5 cm square यसको क्षेत्रफल आयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले योभन्दा अगाडि त्रिभुज र चतुर्भुजको क्षेत्रफल कसरी निकाल्ने भन्ने बारेमा छलफल गऱ्यौँ। छलफलसहित केही उदाहरणहरू गऱ्यौँ। त्यो उदाहरणको आधारमा अभ्यास 7.1 भाइ बहिनीहरूले गर्न सक्नेछन् भन्ने मलाई विश्वास छ र गर्छौ पनि। अब यसमा तिमीहरूले प्र्याक्टिस गर, नजानेको केही छ फेरि बुझेनौ, अझ त्यो गर्न नसक्ने भयो भने फेरि आएर सम्पर्क गर, फेरि पनि हामी यसमा छलफल गरौँला। अब हामी यो बाहेक घन र षड्मुखा भन्छ त्यसको आयतन पत्ता लगाउने बारेमा छलफल गर्दैछौँ। सबभन्दा पहिले हामीले आयतन भनेको के हो? आयतन भनेको के हो भन्दा कुनै पनि वस्तुले सतहमा ओगटेको मात्रै क्षेत्र छ भने त्यसलाई क्षेत्रफल भनेको थियो योभन्दा अगाडि हामीले परिभाषामा। भने आयतन भनेको कुनै पनि वस्तुले ओगटेको सम्पूर्ण भागलाई, जति भाग ओगट्यो त्यसलाई चाहिँ हामीले के भन्छौँ? क्षेत्रफल भन्छौँ। अब म भाइ बहिनीहरूलाई यो षड्मुखा र घनको आयतन निकाल्नुभन्दा अगाडि षड्मुखा र घनको केही चित्रहरू देखाउँछु। भाइ बहिनीहरूले देखिरहेको छौ यो यस्तो खालेको चित्र, यस्तो खालेको वस्तु, जुन वस्तुको कतिवटा फेस छ? छवटा फेस छ, छवटा भाग छ। छवटा भागमा यो भाग 1, यो भाग 2, यो 3, यो 4, माथि 1, तल 1, 6 भाग भयो, 4 5 6 भाग भयो। अब यो छवटै भागहरू एक आपसमा बराबर छन् भने यस्तो खालेको 6 फेस भएको र छवटै भागहरू बराबर भएको यस्तो खालेको चित्रहरू छ भने त्यस्तो चित्रलाई हामीले के भन्छौँ? घन भन्छौँ। षड्मुखा भएको तर सबै भागहरू बराबर भएको, हामीले अगाडि पढेको चतुर्भुज त्रिभुज जस्तै सबै भुजाहरू बराबर भएकोलाई समबाहु त्रिभुज भने जस्तै यो चाहिँ सबै भागहरू बराबर भएको यदि हामीसँग षड्मुखा छ भने त्यस्तो खालेको षड्मुखालाई चाहिँ घन भनिन्छ। यो चाहिँ घनको चित्र हो। त्यसै गरी अब म फेरि अर्को दुईवटा चित्र देखाउँछु भाइ बहिनीहरूलाई। यो चित्रमा कतिवटा फेस छ? यसमा पनि छवटा नै फेस छ। एक भाग यता छ, 2, यो भयो 3 4 5 6। यसमा पनि के छ त? भाग छवटै छन्, तर यी छवटै भागहरू एक आपसमा बराबर छैनन्। यस्तो खालको अवस्था, सलाई जस्तो भाग, मोबाइल जस्तो भाग, यस्तो खालको चित्रहरू छ भने यस्तो चित्रलाई हामीले के भन्छौँ? षड्मुखा मात्रै भन्छौँ। छवटा मुख भएको भनेको हो त्यो भनेको। यसकारण अब यस्तो षड्मुखाको आयतन कसरी निकाल्ने र घनको आयतन कसरी निकाल्ने भन्ने सूत्र मात्रै हामी यहाँ पढ्छौँ। त्यसै गरी यो चित्र पनि छवटै फेस छ। यो छवटा फेसमा पनि यसलाई पनि हामीले के भन्न मिल्यो? अब षड्मुखा नै भन्न मिल्यो। सबभन्दा पहिले भाइ बहिनीहरू षड्मुखा भनेको के हो, घन भनेको के हो भन्ने बारेमा प्रश्न भयो। घन भनेको के रे? घन भनेको जुन चित्रको छवटा फेसहरू छ, छवटा भागहरू छ र त्यो छवटा भागहरू एक आपसमा बराबर नै छ भने त्यस्तो खालेको षड्मुखालाई हामीले घन भन्छौँ। भने छवटा फेस मात्रै भएको तर एक आपसमा बराबर नभएको भागहरू छ भने त्यस्तो भागलाई हामीले के भन्छौँ? षड्मुखा भन्छौँ। अब यसको क्षेत्रफल कसरी पत्ता लगाउने, कुन सूत्र प्रयोग गरेर पत्ता लगाउने भन्ने बारेमा थोरै छलफल गर्छौँ। दुवै चित्रहरू देखाइसकेँ, घन भनेको के हो, षड्मुखा भनेको के हो, चित्रबाट पनि भाइ बहिनीहरू यसमा प्रश्न भयो। अब त्यसो भए अहिले भर्खर हामीले देखाएको जुन चित्र छ त्यो चित्रमा घनमा के देखाएको थियो? छवटा फेस थियो, छवटै फेसहरू एक आपसमा बराबर थिए। यस्तो छवटै फेसहरू बराबर थिए भन्नुको अर्थ हामीले के बुझ्नु पर्यो त? यसका लम्बाइहरू, लम्बाइ, चौडाइ र उचाइ तिनवटै भागहरू एक आपसमा बराबर छन्। अब हामीले यसलाई के भन्न सक्ने भयो? लम्बाइलाई एल मान्यो भने चौडाइ बी पनि एल बराबर नै हुन्छ, उचाइ एच पनि एलसँग बराबर नै हुन्छ। त्यसकारण अब हामीले यहाँ के लेख्न मिल्छ त? घनको आयतन निकाल्ने सूत्र, घनको आयतन V is equal to L into B into H हुन्छ। तर भर्खर मैले के भने घनमा लम्बाइ, चौडाइ र उचाइ सबै एक आपसमा के हुन्छन् त? बराबर हुन्छन्। त्यसकारण यहाँ के हुने भयो त? एलसँग मानव त्यो भुजालाई एल मान्यो भने बी पनि एलसँगै बराबर हुन्छ, एच पनि एलसँगै बराबर हुन्छ। अथवा यसमा हामीले कुनै एउटालाई लम्बाइ मान्यो भने अर्को चौडाइलाई पनि एल मान्न सकिने अवस्था हुन्छ, किनभने सबैको मान बराबर छ। त्यसकारण यसलाई हामीले के पनि लेख्न सकिने भयो त L into L into L. यो चाहिँ घनको आयतन, लम्बाइ चौडाइ इन्टु उचाइबाट घनको आयतन L into L into L अथवा एल क्युब हुन्छ। यसलाई हामीले L into L into L लेख्दा नै सजिलो हुन्छ। भने षड्मुखाको मात्रै आयतन निकाल्न पर्यो भने अब के हुने भयो त भाइ बहिनीहरू? षड्मुखाको आयतन भी बराबर त्यही मात्रै हुने भयो L into B into H. षड्मुखा भनेको मैले भर्खरै भाइ बहिनीहरूलाई भने के जस्तो, यो हाम्रो मोबाइल जस्तो, सलाई जस्तो, अथवा कुनै पनि छवटा फेस भएको भाग जसको छवटै भागहरू बराबर छैनन्। घन भनेको चाहिँ कस्तो भाग? त्यही छवटै भागहरू भएको भाग, तर छवटै भागहरू एक आपसमा बराबर भएको भाग। यस्तोलाई चाहिँ हामीले घन भन्ने भयौँ, यसलाई चाहिँ षड्मुखा मात्रै भन्ने भयौँ। अब यही दुईटा सूत्रमा आधारित हामी केही अभ्यासहरू यहाँ गर्नेछौँ। भाइ बहिनीहरूलाई म यो एउटा घन र एउटा षड्मुखा, यसको आयतन कसरी निकाल्ने भन्ने बारेमा छलफल गर्छु। सबभन्दा पहिले मैले पहिले सुरुमै के भनिसकेँ भने कुनै पनि छवटा फेस भएको जुन वस्तु छ, आकृति छ, त्यसका छवटै भुजाहरू, छवटै पार्ट्सहरू बराबर छन् भने त्यो चाहिँ घन हुन्छ र दिएको यो चित्र चाहिँ घनको चित्र हो। यो घनको चित्रमा यो सबै भाग एक एक सिएमको छ, अथवा यो प्रत्येक भागमा चाहिँ मानौ यो यहाँदेखि यहाँसम्मको लम्बाइ 6 cm छ भने यहाँदेखि यहाँसम्मको लम्बाइ पनि कति छ त 6 cm छ, यहाँदेखि यहाँसम्मको लम्बाइ पनि 6 cm छ, अथवा जतातिरबाट तिमीले यसलाई मापन गरे पनि त्यसको मान कति आउँछ 6 cm आउँछ। अथवा यसमा प्रत्येक लम्बाइ घनको तिनटै लम्बाइ कति कति cm छ अरे 6 cm, 6 cm, 6 cm छ भने अब यसमा चाहिँ के छ त भन्दा यसमा चाहिँ अब यो छवटा भागमध्ये तिनवटा भागलाई हामीले लिन्छौँ। यसमा चाहिँ यसले काम गर्यो लम्बाइको, मानौ यसलाई हामीले लम्बाइ मान्यौँ, यो 6 cm छ। अब यो चाहिँ 2 cm छ, अब 2 cm भयो, यो चाहिँ 6 cm भयो, अनि यसको छवटा भागमध्ये अब यो भाग पनि 6 cm नै छ। यो भाग 2, यो भाग कति cm छ? यो भाग 4 cm छ, यो भाग 2 cm छ, यो भाग 6 cm छ। यसको अर्थ अब मैले के भन्न खोजेँ भने यो दिएको चित्रमा चाहिँ लम्बाइ चौडाइ र उचाइ फरक भयो। मानव अब हामीले सामान्यतः लामो भएकोलाई लम्बाइ मान्छौँ, यो लम्बाइ भयो, यो लम्बाइ भयो भने यो चाहिँ के हुने भयो त चौडाइ हुने भयो, यो चाहिँ के हुने भयो त उचाइ हुने भयो। लम्बाइ 6 cm, चौडाइ 4 cm र उचाइ 2 cm छ भने यस्तो खालेको चित्रलाई हामीले आयतन निकाल्न पर्यो भने L into B into H नै गर्छौँ, तर त्यसमा L into L into L गर्न मिल्छ, किनभने तिनवटै लम्बाइहरू तिनवटै भुजाहरू चाहिँ एक आपसमा के हुन्छन् बराबर हुन्छन्। त्यसो भए अब यो घनको आयतन कसरी निकाल्ने? दिएको चित्र मानव यो चित्र के को चित्र हो? घनको चित्र हो। अब यस्तो घनको चित्र निकाल्न पर्यो भने मैले भाइ बहिनीहरूलाई यसको लम्बाइ चौडाइ र उचाइ नापेर देखाएँ। यसको लम्बाइ चौडाइ र उचाइ सबै कति छ त 6 cm छ। त्यसकारण अब यो 6 cm भएको लम्बाइ चौडाइ र उचाइ 6 cm भएको घनको आयतन निकाल। ल भाइ बहिनीहरू, यस्तो खालको चित्र दिएर अथवा हामीलाई त्यहाँ चित्र बनाइदिएर लम्बाइ चौडाइ र उचाइ तिनवटै बराबर भएको अथवा लम्बाइ चौडाइ र उचाइ बराबर मान भएको कुनै घन दिएको छ भने, कुनै षड्मुखा दिएको छ भने त्यस्तो खालको घनको आयतन कसरी निकाल्ने भन्दा अब हामीलाई यहाँ थाहा दियो त यसरी निकाल भनेर दियो भने अब यहाँ प्रश्न अनुसार के के दियो भाइ बहिनीहरू? प्रश्न अनुसार लम्बाइ L बराबर 6 cm, चौडाइ B बराबर 6 cm र उचाइ H बराबर पनि 6 cm नै छ। अब मैले अघि नै भनिसकेँ सूत्र के हुन्छ यसको, घनको आयतन भी बराबर L into B into H हुन्छ। भर्खरै हाम्रो एल को मान, बी को मान र एच को मान बराबर भएको हुनाले यसलाई हामीले के पनि लेख्न मिल्ने भयो? L into L into L, अथवा एउटा एल थाहा भयो भने, एउटा लम्बाइ थाहा भयो भने तिनवटै भुजाको लम्बाइ बराबर हुने भयो हुनाले हामीले यहाँ के गर्न सक्ने भयो? 6 इन्टु 6 इन्टु 6 गर्न सक्ने भयो। अब भाइ बहिनीहरूले गुणन गर्न सकिहाल्छौ, 36 इन्टु 6 हुने भयो। फेरि पनि गुणन गर्न सकिहाल्छौ, कति हुन्छ हेर त भाइ बहिनीहरू? 216 cm cube हुन्छ। यो चाहिँ के को आयतन भयो? घनको आयतन भयो। त्यसकारण यहाँ मैले भर्खर देखाएको चित्र, भर्खर देखाएको वस्तु घन वस्तु हो। यो घनको आयतन कति आयो त? 216 cm square हुनुभयो। नापेर देखायो यो एउटा सडमुखा हो। यो सडमुखाको लम्बाइ, चौडाइ र उचाइ कति कति भएको थियो? देखाइएको वस्तु बनाऊ है। देखाइएको वस्तु को लम्बाइ 6 cm, चौडाइ 4 cm र उचाइ 2 cm छन् भने, 2 cm छन् भने आयतन निकाल। ल मलाई यो देखाइएको वस्तुको आयतन निकाल्न सोध्यो। अब यस्तो देखाएको यो वस्तुको आयतन निकाल्नु पऱ्यो भने हामीले कसरी निकाल्छौँ भन्दा देखाइएको वस्तु सडमुखा हो जहाँ लम्बाइ L बराबर 6 cm, चौडाइ B बराबर 4 cm, उचाइ H बराबर 2 cm छ। आयतन V बराबर what. अब यहाँ त भाइ बहिनीहरू सूत्र, हामीलाई के सूत्र थाहा छ? सडमुखाको आयतन V बराबर L into B into H। हेर त भाइ बहिनीहरू, यहाँ दिएको सडमुखाको लम्बाइ 6 cm, चौडाइ 4 cm, उचाइ h बराबर 2 cm छ भने सडमुखाको आयतन निकाल्ने फर्मुला हामीलाई के थाहा छ त? L into B into H भन्ने थाहा छ। अब माथि भएका मानहरू L, B र H को मानहरूलाई तलको फर्मुलामा राखौँ। 6 इन्टु 4 इन्टु 2 यो बराबर कति भयो त? यो बराबर भयो 48 cm cube. योभन्दा अगाडि हामीले cm square लेखेका थियौँ भाइ बहिनीहरू। अब चाहिँ आयतनमा के हुन्छ त? cm cube हुन्छ। त्यसकारण सडमुखाको आयतन V बराबर 48 cm cube भयो।